पुष्पा 2 अहिले जताततै चर्चामा छ, मानौ जङ्गलभरि दरेलो लागेको छ। ऊ अहिले पुष्पा फायर नभएर वाइल्ड फायर भएको छ। पुष्पा 2 5 डिसेम्बरमा रिलिज भएको थियो। पहिले पुष्पा सामान्य जेला मजदुरी गर्थ्यो भने अहिले आएर ऊ रातो चन्दनको मालिक भएको। उसको कहिले फ्यामिलीलाई लिएर विवाद हुन्छ र कहिले साथीहरूको त कहिले पुलिस वा राजनीतिको बीच विवाद भइरहेको देखिन्छ। पुष्पाको सम्राट अहिले ठुलो भइसकेको छ। एक्सनमा थप मसाला दिएको छ। पुष्पा कसैसँग झुकेको थिएन, तर यस भागमा पुष्पा पुलिसवालासँग सोरी भनेको छ। यसले झन् रोमाञ्चक बनेको छ। पुष्पा 2 अहिले इन्टरनेसनल बनेको छ। उसको चन्दन व्यापार जापानसम्म फैलिएको छ। तर यता एउटा पुलिस छ जसले उसको पछि हात धोएर परेको छ, तर उसको व्यापार जापानसम्म किन भयो त्यो अझै थाहा छैन। श्रीलङ्कामा पनि उसको व्यापार छ। जापानमा उसको महाधार मस्त फाइट छ। अब पुष्पा एउटा ब्रान्ड भइसकेको छ। बुढीको लागि सीएमसँग एउटा फोटो खिच्न सीएम नमानेपछि पुष्पा भाइले सीएम नै बदलिदिन्छ। अझ एउटा फाइट त झन् खतरनाक छ। पुष्पा भाइको हात खुट्टा बाँधिन्छ, तर मुखले सिंह झैँ फाइट गर्छ। वाउ, क्या फाइट छ यसमा। यदि तपाईँहरू हुने सिन हेर्न चाहनुहुन्छ भने र स्टोरी हेर्न चाहनुहुन्छ भने यो फिल्म हेर्न नगए पनि हुन्छ। यदि तपाईँले फाइट एक्सन हेर्न चाहनुहुन्छ भने अवश्य जानुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।